यो हेर्नुहोस्, बालेन सरकारले डोजर चलाउने तयारी गरिरहेका हल्लाले थापाथलीको सुकुम्बासी बस्तीका बासिन्दा त्राहिमाम आतंकित अवस्थामा छन्। बस्तीमा रुवाबासी नै सुरु भएको छ।
हाम्रो त जाने ठाउँ बस्ने ठाउँ कहीँ छैन। हुनेको होला, नहुने होइन, तर हामीलाई त सहारा चाहियो नि त। हामीले त्यतिकै बिचमा फ्याल्ने हो त। हाम्रो जिमिजको भएको भए हामी यसको म किन पर्थ्यो।
प्रधानमन्त्री बालेन शाहले आइतबारसम्ममा डोजर चलाएर बस्ती खाली गर्न सुरक्षा प्रमुखहरूलाई ठाडो निर्देशन दिएको हल्लाले सुकुम्बासी बस्तीमा बासिन्दाको निद हराम भएको छ। उनीहरू बेचैन र छटपटीको अवस्थामा छन्। अब कहाँ जाने, के गर्ने सोच्नै नसक्ने अवस्थामा पुगेका छन्। डोजर चल्ने हल्लाले यहाँका केटाकेटी, वृद्ध वृद्धा, महिला, बिरामी सबैभन्दा बढी आतंकित अवस्थामा छन्।
37 सालमा आएको मेरो बालबच्चा यहीँ मैले पाटनमा जन्माएको, 6वटा जन्मेमा 5वटा मेरो बालबच्चा छ, अहिले 3वटा छोरा 2टा छोरी छ। एउटा छोरीको यही मेरो भएको केही पनि होइन। मेरो भएको भएदेखि म यसरी हिँड्नु पर्ने थिएन। सुखले होइन, दुःखले हिँडेको, राहतले होइन, करले हिँडेको। यो खोला नालीमा पोहोर परार ऊ यहाँ बसेको म, यहाँ मेरो पानी टन्नै आयो, उताबाट त्यो भरेको थियो, त्यो चोटोमा गएँ, यति पानी आयो।
आफूहरूलाई बिना विकल्प जबरजस्ती हटाउन खोजिएको भन्दै सुकुम्बासी बस्तीका बासिन्दा आक्रोशित पनि छन्। आफूहरूको जाने ठाउँ नै कहीँ नभएर बाध्यताले फोहोर गन्ध केही नभनी बसेको सुकुम्बासीका बासिन्दा बताउँछन्। उनीहरूले बलजफ्ती आफूहरूलाई हटाउन खोजेमा अप्रिय घटना हुनेतर्फ सरकार जिम्मेवार बन्नुपर्ने चेतावनी दिएका छन्।
यदि राजनीतिक प्रतिशोधको नजरले यो बस्तीलाई हेर्छन् भने, यो बस्तीको समुदायले पीडा भोग्नुपर्छन् भने भोलि जे पनि हुनसक्छ, यहाँ घटना पनि हुनसक्छ नि त नि, होइन? यी वर्गहरू उहाँहरूले पनि सामान्य बल प्रयोग गरिदेला, यहाँ पनि आफ्नो बास छोड्दाखेरि भनेदेखि चाहिँ उहाँहरूलाई पनि भनेदेखि अलिकति रिस उठ्ला, भोलि घटना भइहाल्यो भने यसको जिम्मा कसले लिने?
सरकारले विकल्प दिए आफूहरू यहाँबाट जुनसुकै बेला हट्न तयार रहेको यहाँका बासिन्दाहरूको भनाइ छ। काठमाडौँमा आफूहरूलाई कसैले कोठा समेत नदिने भएकाले साना साना बालबालिका लिएर कहाँ जाने उनीहरूको प्रश्न छ।
अब म आफैलाई पनि निद्रा लागेन 11-12 बजीसम्म। सबै साथीहरूलाई यसो भनेदेखि चाहिँ ल है यस्तो सूचना आयो, के गर्ने, अब हामीलाई त भनेदेखि गाह्रो हुने भयो। अब यहाँ तलदेखि माथि अहिले हेर्दै हिँड्नुहोस्, धेरै मान्छेहरू भनेदेखि यति आत्तिएका छन्, कहाँ जाने होइन? कसैको एक दुई हजार खल्तीमा होला, कोही भनेदेखि बिहानभरि भनेदेखि जस्तो अन्धो अपाङ्गहरू छन् त्यहाँ बिचरा बिहानभरि गएर त्यो पुलमा मागेर बसिया होला, ती मान्छे कहाँ जाने, कसले दिन्छन् कोठा? पुरै त्रसित अवस्थामा म यो बस्तीको नेतृत्व सम्हालिराख्दाखेरि तलदेखि माथिसम्म सबैको अनुहारमा भनेदेखि सबैको भनेदेखि भनाइ के हो त भनेदेखि अब के गर्ने?
बस्तीमा धेरै बिरामी, अपाङ्गता भएका व्यक्तिहरू, वृद्ध वृद्धा भएकाले आफूहरूको बिचल्ली हुने उनीहरूको गुनासो छ। बुधबारदेखि नै सञ्चार माध्यमहरूमा प्रधानमन्त्री बालेनले थापाथलीको सुकुम्बासी बस्ती हटाउन सुरक्षा निकायका प्रमुखहरू बोलाएर छलफल गरेको सार्वजनिक भएको थियो। त्यसपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि जिल्ला सुरक्षा समितिको बैठक बोलाएर सुकुम्बासी बस्ती हटाउन आवश्यक सुरक्षा प्रबन्धका लागि छलफल गरेको सार्वजनिक भएको थियो। विभिन्न सञ्चार माध्यमहरूबाट थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारी सुरु भएको चर्चाका बीच बस्तीका बासिन्दा रातभर सुत्न सकेनन्। रासोपाले आफ्नो चुनावी बाचापत्रमा 100 प्रतिबद्धतामा सुकुम्बासीको व्यवस्थापन गर्ने भनी अहिले प्रधानमन्त्री बालेन उल्टो बाटोमा हिँड्न खोजेको आरोप उनीहरूले लगाएका छन्।
कहाँ जाने, के हामीलाई मार्नै पर्यो? हामीलाई एउटा टिका लाउने माटो छैन। हामीले सुखले बस्यो, हामी दुःखले बस्यो हो। के हालिदिनु पऱ्यो खोलामा, केमा मारिदिनु पऱ्यो कि? हामी त सुखले होइन दुःखले बस्यो हो। तर किन भनेदेखि सरकारको जनता होइन, जनताको सरकार होइन नि त। हामी जनतै मारेपछि अब यो दजरलाई हामी बस्ने कहाँ?
हामी कहाँ जाने भन्नु न? त्यो सरकारले बुझ्नुपर्छ नि त। हामी जनताहरूको मार्का सरकारले बुझ्नुपर्छ। हाम्रो जाने ठाउँ बस्ने ठाउँ केही छैन। हामीलाई घाँस बाँस कपासको खाँचो छैन। सरकारले हामीलाई व्यवस्थित रूपले चाहिँ राखेर चाहिँ हामीलाई छानबिन गरोस् न सरकारले, होइन? छानबिन गरोस्, नहुनेलाई देओस्, नहुनेलाई देओस्। हामीलाई अब हुनेलाई सरकारले जे गर्नुहुन्छ गरोस्, होइन? नहुनेलाई व्यवस्थित रूपले राख्नुपर्छ के सरकारले।
एक दुई रातमै भनेदेखि ठाउँ खाली गरेर जाने कहाँ, होइन? अब जसको भनेदेखि चाहिँ हात खुट्टा छ, जसको भनेदेखि हिँड्नु सक्छ हिँड्छन्, जसको खुट्टै छैन त ऊ कहाँबाट जान्छ, होइन? उसलाई जहाँ कहाँ भन्ने? जसको पनि अन्धो छ यहाँनिर त्यत्रो भनेदेखि पहिला पहिला पनि बालेनजीकै भनेदेखि महानगरमा मेयर चलाउँदै गर्दाखेरि डोजर लिएर आउँदाखेरि बोलेको भनेदेखि अन्धोहरू अझ पनि यहीँ छन्। उहाँहरूले कहाँ जा भन्ने, उहाँहरूले कसले कोठा दिन्छन्, होइन? जो भनेदेखि खुट्टा छैन, दुइटै खुट्टा यहाँनिर, त्यतिखेर पनि भाइरल भएको थियो, होइन? अब उहाँलाई भनेदेखि कहाँ जा भन्ने, डोजर लगाएर समाधान हुन्छन्, कसले दिन्छन् कोठा? जो भनेदेखि यहाँनिर भनेदेखि अहिले भनेदेखि प्रेसरले हानेर लडिरहेछन् मान्छेहरू, अहिले भनेदेखि गएको बाढीको बेलामा होला, सायद 1.5 वर्ष हुन लाग्यो।
प्रधानमन्त्री बालेनले भने झापामा निर्वाचनको प्रचार प्रसारको क्रममा आफूले काठमाडौँको थापाथलीका सुकुम्बासीलाई बाढीबाट बचाउनका लागि व्यवस्थापन गर्न खोजेको दावी गरेका थिए। सुकुम्बासीहरूलाई व्यवस्थित गर्न आफू प्रतिबद्ध रहेको बताएका थिए। सुकुम्बासीको नाममा सार्वजनिक जग्गा ओगटेका व्यक्तिहरूलाई मात्रै आफूले हटाउन खोजेको बालेनको तर्क थियो। काठमाडौँको मेयर हुँदा पनि प्रधानमन्त्री बालेनको निर्देशनमा थापाथलीमा पटक पटक डोजर लिएर काठमाडौँ महानगरपालिकाको नगर प्रहरी पुगेको थियो, तर स्थानीयको प्रतिवादका कारण पछि हट्न बाध्य भएका थिए। त्यतिबेला संघीय सरकारले आवश्यक सुरक्षा प्रबन्ध नमिलाएकोमा बालेन रुष्ट थिए। तर अहिले प्रधानमन्त्रीसँगै गृह मन्त्रालय आफ्नै मातहतमा भएकाले पुनः सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारी भइरहेको चर्चा सुरु भएको छ। तर सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले भने सुकुम्बासी बस्तीमा डोजर चलाउने विषयमा कुनै छलफल र निर्णय नभएको बताएका छन्।
म 100 दिनमा यो यो काम गर्छु भनेर 100वटा एजेन्डा भनेदेखि चाहिँ सार्वजनिक गर्दै गर्दा सुकुम्बासीको एजेन्डा किन 91मा पारेको त नि? यदि काम नगर्ने भए, डोजर लाउने भएदेखि यहाँबाट उठीबास गरेर भनेदेखि एक दुई रातमा हटाउने भएदेखि त्यो 91 नम्बरमा भनेदेखि चाहिँ व्यवस्थापनको कुरा किन लेखेको? त्यो भनेदेखि चाहिँ उहाँ अगाडि बढ्नको लागि 100 दिन पुर्याउनको लागि 91 92 हुँदै जानु पर्थ्यो होला नि, काम गर्दै जानु पर्थ्यो होला नि त, होइन? अब उहाँ भनेदेखि चाहिँ आफैले गरेको निर्णयहरू आफैले उल्टाउनु भएको छ। अब हामीले त्यसरी बुझ्नुपर्ने भयो।
काठमाडौँका थापाथलीसँगै सिनामङ्गल, बल्खु, बालाजु, मनोहरा लगायतका स्थानमा सुकुम्बासी बस्ती रहेका छन्। निर्वाचनको समयमा सुकुम्बासी बस्तीमा पुगेर मत माग्दा आफूहरू जितेमा व्यवस्थित गर्ने राजनैतिक दलहरूले प्रतिबद्धता जनाउँदै आएका छन्। तर वर्षौंदेखि सुकुम्बासी समस्या भने जिउका त्यौं छ। सुकुम्बासी बस्तीलाई भोट बैंकको रूपमा प्रयोग गरेको आरोप लाग्ने गरेको छ।
के कहाँ जाँदा के हामीलाई मार्नै पर्यो? हामीले एउटा टिका लाउने माटो छैन। हामीले सुक्खले बस्यो, हामी दुःखले बस्यो हो। के हालिदिनु पऱ्यो खोलामा, केमा मारिदिनु पऱ्यो कि? हामी त सुक्खले होइन दुःखले बस्यो हो। तर किन भनेदेखि सरकारको जनता होइन, जनताको सरकार होइन नि त। हामी जनतै मारेपछि अब यो डोजरलाई हामी बस्ने कहाँ? पोहोर परार पनि हामीले यहाँ 5वटा डोजर ल्याएको। त्यो ऊ के ऊ थियो नि त्यतिखेर के भन्थ्यो, अहिले भर्खर मलमा छ नि त्यो के भन्छ, अनि हो त्यो आएर बाबुराम भट्टराई, बाबुराम भट्टराई एक दिन अगाडि आयो, यस्तै 2-3 बजीतिर।
बालेन, बाबुराम भट्टराई।
ए अब सर, अब त नेता ठुलो नेता आइपुग्यो, अब राम्रो हुन्छ होला भने हामी खुसी भयो। भोलिपल्ट बेलुका 3 बजे रातमा यहाँ सबै नगरपालिका घेरेर 5वटा डोजर यहाँ ल्याएको। हामी त त्यही उसमा त्यतिखेर जङ्गल थियो है, अनि नर्कट थियो, अनि सिस्नु घारी थियो, काँडा घारी थियो, माथिबाट सबै सिसाहरू फ्यालेको थियो। त्यो नरुईबाट हस्पिटलबाट फ्यालेको बच्चाको टाउकाहरू कति के के थियो, मान्छे थियो है। त्यो हामी त्यही अनि अस्पतालको छेउमा गएर त्यहाँ हामी बास बसेको। अनि त्यो पनि भएन। अनि त्यहाँबाट कति वैशाखको 26 गते लाग्यो है, 26 गते हो। अनि त्यहाँबाट होइन 6 गते हो, वैशाख 6 गते। अन्त बर्खा लागेको, अनि गर्ने के? अनि माथिबाट हामीले के गर्यो, त्यही बस्यो। मेरो त ठुलो टेबल थियो कि भात खाने, त्यो टेबलभित्र म कुर्सीहरू बसेँ। कति पानी पऱ्यो है, कति पानी पऱ्यो, असार साउनको दिन त भने। अनि त्यहाँबाट केही सिलाएन, अनि यसो गरेर अनि दुईवटा बाँस यसो गरेर एउटै उसको रुखको खाँपामा दुईवटा हाल्यो, अनि अलिकति फटायो, अनि सेतो प्लास्टिक त्यो माथि ल्यायो, त्योभित्र सुत्यो। बिहान भएपछि फेरि तल झार्यो, खुल्लामा बस्यो। हाम्रो त जाने ठाउँ बस्ने ठाउँ कहीँ छैन।